नमस्कार दर्शकवृन्द, सकसमा विकास निर्माण कार्यक्रममा यहाँलाई स्वागत छ। म नवराज चालिसे। न्यूज 24 टेलिभिजनले सकसमा विकास निर्माणको यो भाग तेस्रो श्रृङ्खला सुरुवात गरेको छ। हामीले विकास निर्माण, पूर्वाधार अथवा विकास मैत्री विभिन्न नीति नियम अथवा परियोजनाहरू, विकास आयोजनाहरूको बारेमा छलफल गर्दै आएका छौँ। निजी क्षेत्र नेपाल निर्माण व्यवसायी महासङ्घ र त्यसै गरी विकास मन्त्रालयहरू, योसँग सम्बद्ध निकायहरू अर्थ मन्त्रालय, विकास मन्त्रालयहरू, नेपाल राष्ट्र ब्याङ्क लगायतका निकायहरूसँग छलफल पनि गरिरहेका छौँ। आजै मात्र पनि नेपालमा यो विकास निर्माणलाई प्राथमिकता दिइएको छ भन्ने कुरा सरकारी पक्षबाट आएको छ, तर निजी क्षेत्रले विकास निर्माणले प्राथमिकता नपाएको गुनासो गरिरहेको छ। पूर्वाधार पत्रकार समाजको यो कार्यक्रममा पनि पूर्वाधार मन्त्रीले विकास निर्माणलाई प्राथमिकतामा राखेका छौँ र निर्माण व्यवसायहरूको भुक्तानी रोकिएको छैन भन्ने कुरा बताउनु भएको छ। समग्रमा पछिल्लो अवस्थामा विकास निर्माणको अवस्था, भुक्तानीको अवस्था लगायतका विषयमा कुराकानीको क्रमलाई आजको श्रृङ्खलामा हामीले प्रस्तुत गर्नेछौँ।
वातावरणको कुरा पनि छ, वातावरण मैत्री बनाउनु भन्ने पनि कुरा छ। त्यसो हुँदा यो एकदमै महत्त्वपूर्ण चिज हो। यस बारेमा आज हामी छलफल गरिरहेका छौँ र पूर्वाधार पत्रकार समाजले आयोजना गरेको यस कार्यक्रम मार्फत हामी यी विषयमा चर्चा गरिरहेका छौँ। हाम्रो जस्तो अल्पविकसित देशमा पूर्वाधारको विषय गरिरहँदाखेरि मान्छेले सुरुमा बाटोलाई चाहिँ अलिक पूर्वाधार हो कि भन्ने ठान्थे, पूर्वाधारको मुख्य चिज चाहिँ बाटो होला भन्ने ठान्थे, बाटो र पुल। तर बिस्तारै बिस्तारै अघि मैले भनेका सम्पूर्ण चिजहरू पूर्वाधारमा आए र ती चिजहरू उत्तिकै महत्त्वको साथ बन्नुपर्छ भनेर, तिनीहरूलाई उत्तिकै महत्त्व दिनुपर्छ भनेर हामीले हाम्रा आयोजनाहरू, हाम्रा योजनाहरूलाई अगाडि बढाइरहेका छौँ। र हुन त पूर्वाधार भन्ने बित्तिकै अघि मैले भनेका चिजहरू हुने भए र विकाससँग, यो देशको विकाससँग अति नै अन्योन्याश्रित सम्बन्ध राखेर यो विषय आउँछ। देशको विकास भन्ने बित्तिकै पूर्वाधारलाई नै ठान्छन् मान्छेहरू। हुन त पूर्वाधार भन्ने चिज र विकास भन्ने चिज अलिकति भिन्न छ। विकास भन्ने चिज अलि फराकिलो छ। विकास भन्ने चिज चाहिँ HDI भन्दो रहेछ, यसलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्दो रहेछ। यसभित्र तिनवटा कुरा पर्ने रहेछन्। एउटा भनेको हेल्थको कुरा पर्दो रहेछ, कति स्वास्थ्य छन् मान्छेहरू, मान्छेहरूको जीवन स्तर कतिको समृद्ध छ, मान्छेको नलेज शिक्षा कस्तो छ, मान्छेको चेतना कस्तो छ, कतिको सचेत मान्छेहरू छन्, शौचालयको प्रयोग गर्छन् कि गर्दैनन्, मान्छेहरूले खाना खानु अगाडि राम्रोसँग साबुन पानीले हात धुन्छन् कि धुँदैनन् भन्नेसम्म कुरा पनि त्यो डेभलपमेन्टभित्र पर्छ, विकासभित्र पर्छ। त्यसले गर्दा आज मान्छेको लिभिङ स्ट्यान्डर्डदेखि लिएर सबै कुराहरू विकासभित्र परे पनि वास्तवमा भन्ने हो भने पूर्वाधार भनेको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चिज भएर आउँछ। यहाँ कुराहरू आइसकेको छ। निर्माण उद्योगमा समस्या आउँदा अर्थतन्त्र चलायमान हुनबाट रोकिन्छ, ठिकै कुरा हो। अर्थतन्त्रलाई पनि यसले प्रभाव पारेकै हुन्छ। पूर्वाधारको विकास बिना विकासको कल्पना पनि गर्न सकिँदैन, यो पनि कुरा ठिकै हो। जति बेला हाम्रो देशमा विकासको कुराहरू आयो, सबैभन्दा पहिले पूर्व पश्चिम राजमार्ग हाम्रो बनेको र त्यहाँबाट विकासको फड्को मार्न सुरु भएको। उहिले राजाका पालामा पनि विकासका कुराहरू खुब आए। विकासले आशातीत फड्को मार्न सकेन। एउटा निरङ्कुश शासन भयो भनेर हामीले बहुदल ल्यायौँ, त्यस पछाडि गणतन्त्र ल्यायौँ र यो बहुदल र गणतन्त्र ल्याइसकेपछि पनि जनताका आकाङ्क्षाहरू अझै बढ्दै गए र जनताका आकाङ्क्षाहरू अहिले पनि पुरा भएका छैनन्। हामीले जुन उद्देश्यबाट गणतन्त्र ल्यायौँ त्यो गणतन्त्र अनुसारका हाम्रा कामहरू भएका छैनन्, स्वाभाविक हो। र म यो भौतिक पूर्वाधार मन्त्रालयमा आइसकेपछि अनुभव गरेका एक दुईवटा कुरा छन्। ती के छन् भने हाम्रो विकासको मोडल कस्तो हुने, हाम्रा विकासका आयोजनाहरू कसरी छनौट गर्ने भन्ने सन्दर्भमा नै समस्या रहेको छ। त्यसमा हामी नीति बनाउँछौँ, योजना बनाउँछौँ। हाम्रो योजना आयोग पनि छ। योजना आयोगले योजना ब्याङ्क बनाएको छ, योजना ब्याङ्क भनेर एउटा खडा गरेको छ, त्यहाँ योजनाहरू त्यो ब्याङ्कमा जम्मा गरेको छ। तर काम गर्ने बेलामा चाहिँ हामी त्यो योजना ब्याङ्कतिर हामी हेर्दा रहेनछौँ। र यहाँ अहिले प्राथमिकताका कुराहरू अघि आए। प्राथमिकता प्राप्त आयोजना भनेर हामी भन्छौँ पनि, तर तिनीहरूलाई प्राथमिकता दिँदैन। मैले यहाँ उभिएर तपाईँहरूको बिचमा यो कुरा गरिरहँदाखेरि म आफै पनि एउटा मन्त्रालयको जिम्मेवार, मन्त्रीको जिम्मेवारी लिइरहेको छु। यसमा सुधार ल्याउने कि नल्याउने भन्ने प्रश्न छ। यसमा निश्चित रूपले सुधार ल्याउनुपर्छ। आयोजनाहरू प्राथमिकता प्राप्त आयोजनाहरू छान्नुपर्छ र अघि चर्चा चले जस्तो ती आयोजनाहरूले के रिटर्न पनि दियोस्, आयोजना सम्पन्न गरिसकेपछि रिटर्न पनि दियोस्। अहिले त हामीले अलि नयाँ ढङ्गले पनि केही विकासका कामहरू अगाडि बढाउन थालेका छौँ। त्यसमा धेरै कुराहरूलाई ध्यान दिने, आयोजनाहरू अगाडि बढाउँदाखेरि प्राथमिकता के कुरालाई दिने भन्ने सन्दर्भमा मेरो चाहिँ सोचाइ के छ भने आयोजनाहरू छान्दाखेरि अगाडि बढाउँदाखेरि सबैभन्दा बढी आवागमन हुने, सबैभन्दा बढी जनताले उपभोग गर्ने, जनताको आवत जावत हुने, जनताको गतिविधि हुने पहिलो प्राथमिकता त्यस्तोलाई दिनुपर्छ। दोस्रो भनेको बाटो वा पुल बनाउँदाखेरि, कुनै आयोजनाहरू बनाउँदाखेरि चाहिँ देशको अर्थतन्त्रलाई प्रभावित पार्ने, देशको ट्याक्सलाई प्रभावित पार्ने, कर प्रणालीमा सहयोग पुर्याउने चिजलाई प्राथमिकता दिनुपर्छ। तेस्रो भनेको जनताले उत्पादन गरेका वस्तुहरू बजारसम्म पुर्याउने पहुँच, दूरदराजमा जनताले उत्पादन गरेका चिजहरू जस्तो मुस्ताङमा स्याउ, मुस्ताङको स्याउ कसरी काठमाडौँ ल्याउने, विभिन्न क्षेत्रमा उत्पादन हुने वस्तुहरू चाहिँ कसरी सहरमा अथवा देशभित्र वा बाहिरसम्म पुर्याउने पहुँच विस्तार गर्ने, त्यसलाई प्राथमिकता दिने। त्यसै गरेर रणनीतिक महत्त्व राख्ने, दुई देशको सम्बन्धलाई मजबुत बनाउने, हाम्रो देशका दुईटा देश छिमेकी देशहरू छन्, ती दुईटा छिमेकी देशहरूको सम्बन्धलाई मजबुत बनाउने कुरालाई ध्यान दिने। मैले अलि बढी मैले सम्हालेको मन्त्रालयसँग सम्बन्धित विषयलाई नै अलिकति सोचेर यी विषयहरू उठाइरहेको छु। निर्माण व्यवसाय महासङ्घको अध्यक्षज्यूले भनेका केही कारणहरू छन्, तर त्यति मात्रै कारण छैन, कारणहरू अरू धेरै पनि कारणहरू छन्। निर्माण व्यवसायीहरूको तर्फबाट भएका कमी कमजोरीहरू पनि धेरै छन्, थुप्रै छन्। थुप्रै आयोजनाहरू लिने, लथालिङ्ग पारेर छोड्ने, यो पनि छ।
मैले उहाँले भनेका कुरालाई, सरकारको तर्फबाट भएका कुराहरूलाई ग्रहण के गर्छु भने गत वर्षको भुक्तानी उहाँहरूले पाउन सक्नु भएन। असार मसान्तसम्ममा प्राप्त गर्नुपर्ने भुक्तानी उहाँहरूले प्राप्त गर्न सक्नु भएन। त्यो कारणले गर्दा अरू धेरै क्षेत्रमा त्यसले प्रभाव पार्यो। यो कुरा म स्वीकार्छु। त्यसले गर्दा हामीले धेरै उपायहरू गरेर, किनभने साधन स्रोतको अभाव छ, गत वर्षदेखिका भुक्तानीहरू दिँदाखेरि यो वर्षको कामहरू कसरी गर्ने भन्ने सवाल छ, बजेट विनियोजित भइसकेको छ। त्यस्तो अवस्थामा हाम्रो मन्त्रालयसँग सम्बन्धित भुक्तानी हामीले करिब करिब चुक्ता गरिसकेका छौँ। म के एउटा आग्रह गर्न चाहन्छु भने चुक्ता गर्ने क्रममा छु भनौँ, आज भोलितिर त्यो हुन्छ, त्यो पैसा रकम आइसकेको छ, उहाँले भुक्तानी प्राप्त गर्न सुरु हुन्छ र एक दुई दिनभित्रै उहाँहरूले भुक्तानी पाउनुहुन्छ। र म के आग्रह गर्छु भने यो कुनै तथ्याङ्कमा हामीले डिबेट गर्नुपर्ने जरुरी छैन, किनभने उहाँहरूले पाउनुपर्ने बिल अनुसारको रकम प्राप्त गर्नुहुन्छ। त्यस पछाडि त्यो 20 लाख 20 अरब हो कि त्यो 40 अरब हो कि 50 अरब हो कि, त्यसमा किन विवाद गर्नु? उहाँहरूले नियमअनुसार जुन बिलहरू दिनुभएको छ त्यो बिल अनुसारको रकम उहाँहरूले पाउनुहुन्छ। भनेपछि त्यो 10 अर्ब 15 अर्बमै त्यो बिलहरू चाहिँ भुक्तानी भइसकेछ भने त 40 अर्ब छ भन्नुको त केही अर्थै रहेन नि। त्यसकारण यो तथ्याङ्कमा पनि धेरै विवाद नगरौँ भन्न चाहन्छु म। र यसमा हाम्रो कमजोरी रहेको, सरकारको तर्फबाट कमजोरी रहेको। अब यो इपान जुन स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ छ त्यसको तर्फबाट पनि थुप्रै कन्ट्रिब्युसन भएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यहाँ अघि भन्नु पनि भयो अध्यक्षज्यूले, 1300 किलोमिटर भनेको एकदमै धेरै हो। त्यो निजी क्षेत्रबाट 1300 किलोमिटर बाटो बनाउनु भनेको उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र प्रोत्साहन हुनुपर्छ, उहाँहरूका समस्याहरू के छन् ती समस्याहरूको समाधान हुनुपर्छ। अफिसले पनि त्यसलाई सुन्नुपर्छ, हाम्रा कुरा सुनिँदैनन् भन्ने खालको कुराहरू हुनु हुँदैन। मेरो मन्त्रालयसँग सम्बन्धित विषय भएन, तर पनि ऊर्जा मन्त्रालयले उहाँहरूका कुरा सुन्नुपर्छ, म यो भन्न चाहन्छु। अब केही कुराहरू हाम्रो देशका ऐन कानुनहरू चाहिँ पूर्वाधार मैत्री भएनन् कि भन्ने कुरा छ। त्यो विषयमा हामीले छलफल गरेर उद्योग धन्दा मैत्री भएनन् कि उद्योग खोल्नका लागि बाधक भए, निर्माण विकास निर्माणका लागि बाधक भए भनेर ती कुराहरूको छनौट लगभग भइसकेको अवस्था छ। वन ऐनका कैयौँ कुराहरू हामी सुधार्दैछौँ। हुन त वन जोगाउनुपर्छ, किनभने यो वन भनेको चाहिँ कस्तो चिज हो भने यो संसारलाई नै बचाउने चिज हो वन। त्यसबाट प्राप्त अक्सिजन जुन प्राप्त गर्छौँ मानव मात्रले, यो हाम्रो देश मात्रै होइन, खुला आकाशमा सबैले यसको चाहिँ उपभोग गर्छन्। तर हाम्रो आफ्नो देशको लागि चाहिँ कति चाहिने हो त्यो वन भन्ने बारेमा, त्यस बारेमा पनि छलफल चाहिँ गर्नुपर्ने भएको छ। यति बेला सम्पूर्ण मिलाउने हो भने 44% भन्दा बढी वनको प्रतिशत रहेको छ हाम्रो देशमा, र अरू सबै हिसाब गर्ने हो भने झन्डै 50% वन रहेको छ। त्यसले गर्दा साह्रै धेरै टाइट हुनुपर्ने पनि आवश्यकता छैन भन्ने मलाई लाग्छ। त्यसले गर्दा रुख नहटाएको कारणले गर्दाखेरि कैयौँ बाटाहरू अहिलेसम्म पनि बिचमा रुख छ, त्यो रुख हटेको छैन, बाटो बनाउनै बाधक छ, बनाएका बाटाहरू पनि चल्न सकेका छैन। त्यस्तो समस्या धेरै क्षेत्रमा रहेको छ। त्यसले गर्दा वन ऐनलाई सच्याउनु पर्ने, सुधार्नु पर्ने भएको छ। अहिले केही दात्री निकाय, दात्री देशहरूले चासो देखाएका छन्। त्यसमा हामी लागिरहेका छौँ, तर आफ्नै स्रोत साधनले पनि कसरी गर्न सकिन्छ भनेर लागिरहेका छौँ। त्यसै गरेर अरू धेरै आयोजनाहरू छन्, ती आयोजनाहरू लथालिङ्ग अवस्थामा रहेका छन्, तिनीहरूलाई कसरी सम्पन्न गर्ने भनेर हामी लागेका छौँ। त्यसमा तपाईँहरू र हाम्रो सहकार्य हुनुपर्छ, समन्वय हुनुपर्छ। सहकार्य र समन्वयको अध्यक्षज्यूले जुन अघि यहाँ आफ्नो मन्तव्य दिँदाखेरि भन्नुभएको थियो, त्यसमा हामी पनि तपाईँहरूसँग सहकार्य र समन्वय गर्न तयार रहेका छौँ। त्यसले गर्दा अब हाम्रो मन्त्रालयसँग सम्बन्धित कुराहरूलाई भन्ने हो भने यो नागढुङ्गा मुगलिन धेरै नै कम प्रगति भएको छ, त्यसलाई हामी कसरी अगाडि बढाउने भन्ने लागेका छौँ। बीपी राजमार्गका विकल्प बाटाहरू पनि खोजिरहेका छौँ, विकल्प सडकहरू पनि खोजिरहेका छौँ, त्यसलाई पनि हामी निर्माण गर्नेछौँ। र कान्ति लोकपथ एउटा यो हेटौडातिर जाने अथवा यो साइडतिर जाने पृथ्वी राजमार्गको विकल्पको रूपमा हामीले त्यसलाई बनाउने भनेर सोचेका छौँ। अर्नीको राजमार्ग चीन सरकारले त्यसलाई बेला बेला मर्मतको कामहरू गरिरहेको छ, त्यसलाई हामीले अब छिटै बनाउने भनेर लागेका छौँ। र विभिन्न ठाउँहरूमा खागदल खोलामा बेली ब्रिज, खुरकोटमा हामीले बेली ब्रिज जडान गरिसकेका छौँ। लिपिन र लार्चा जस्ता ठाउँहरूमा बेली ब्रिजको जडान हामी गर्न लागेका छौँ। र फोक्सिङटारमा हामीले अहिलेलाई बेली ब्रिजबाट काम चलाउने भनेर लागेका छौँ। हेवा खोला, ताप्लेजुङको हेवा खोलामा त्यसमा लागिरहेका छौँ। सिमीकोट जोड्ने खारपुनाथ खोलामा हामी तुरुन्तै बेली ब्रिज जडान गरेर सिमीकोट, हुम्लाको सिमीकोटलाई जोड्दैछौँ। यी कामहरू पनि हाम्रा योजनामा रहेका छन् र यी योजना, यी कामहरू अगाडि काम गर्दै अगाडि बढ्ने हामीले सोचेका छौँ। त्यसैले मैले धेरै समय नलिकन के भन्न चाहन्छु भने पूर्वाधारको क्षेत्रमा भएका कामहरूको सन्दर्भमा यहाँहरूसँग हामी यो कामहरू गर्दैछौँ भनेर योजनाहरूको सन्दर्भमा पनि छलफल गर्ने र बेला बेला पत्रकार सम्मेलन मार्फत पनि हामीले जानकारी गराउँदै आएका छौँ। र हामीले के सोचेका छौँ भने यो सरकारलाई असफल हुने छुट छैन भन्ने राम्ररी जानकारी छ हामीलाई। र धेरैले एउटा खेती के गर्ने गरेका छन् भने सरकार आजै ढलो भोलि नै ढलो, अनि त्यस पछाडि अर्को खेती के छ भने विभिन्न मन्त्रालयका मन्त्रीहरूलाई चाहिँ ल फलानु मन्त्रीलाई हटाउँदैछ भन्ने, फलानु मन्त्रीलाई हटाउँदैछ भन्ने त्यो लेख्ने, फोटो छाप्ने, त्यही खेती गर्ने पनि मैले देखेको छु। त्यो खेतीतर्फ हाम्रो त्यति साह्रो ध्यान छैन। त्यो तपाईँहरूको आफ्नो कसैले गर्नुभएको छ भने कसैले गर्नुभएको साथीहरूलाई चाहिँ त्यो आत्मसन्तुष्टि लिँदै गर्नुहोस्, त्यसमा हामी मतलब राख्दैनौँ। किनभने नेकपा एमाले र नेपाली कङ्ग्रेस यो देशका सबैभन्दा ठुला दुईटा पार्टीहरू मिलेर सरकार बनेको छ र यो सरकार आफ्नो समयसम्म चल्छ। फेरि आफ्नो समयसम्म यो सरकार चल्छ भनौँ भने नि अब यो सरकार त ढल्न ढल्न लागेको रहेछ र त त्यसो भन्दैछ भने पनि भन्दा रहेछन् फेरि होला। त्यसले गर्दा बेला बेला सम्झाउनु चाहिँ पर्छ, नेपाली जनतालाई बेला बेला सम्झाउनका लागि भनेको, त्यतातिर पनि ध्यान जाओस् है भनेर। झन्डै 2/3 मतको सरकार छ, अरू पनि पार्टीहरू छन् यो सरकारमा। त्यसो हुँदाखेरि अब यो हामी यसमा मात्रै चित्त बुझाउने चाहिँ होइन, फेरि हामी एकदम मजबुत छौँ, बलिया छौँ भनेर काम नगर्ने त्यस्तो पनि होइन। काम गर्ने, नेपाली जनताले हामीतर्फ हेरिरहेका छन्, आशाको नजरले हेरेका छन् र हामीले जनतालाई निराश बनाउनु हुँदैन भनेर हामी लागेका छौँ। त्यसकारण यो सरकारले गर्छ, यो सरकार बाहेक अर्को कुनै सरकारले पनि गर्न सक्दैन, त्यति कुरा चाहिँ ग्यारेन्टी नै हो।
असार मसान्तसम्म नै पाउनुपर्ने भुक्तानी नपाइरहेको अवस्था धेरै निर्माण व्यवसायीको थियो, त्यसलाई हामीले समाधान गरेका छौँ र हामीले यो हप्तासम्ममा, यो हप्ताभरिमा अथवा यो हप्ता पनि लाग्दैन, निर्माण व्यवसायीहरूको भुक्तानी हामीले दिने गरी निर्णय गरिसकेका छौँ। अर्थ मन्त्रालयबाट निकासा भइसकेको अवस्था छ। त्यसले गर्दा अहिलेको विकासका कामहरूलाई पनि यसले प्रभावित पार्ने हुँदाखेरि अब हामी छिटोभन्दा छिटो ठेक्का टेन्डरहरू लगाउने, विकास निर्माणका कामहरू गर्ने गरी नयाँ जुन आयोजनाहरू छन्, पुरानै पनि निरन्तर चलिरहेका आयोजनाहरू छन्, यी आयोजनाहरूलाई पनि तीव्रताका साथ अगाडि बढाउने गरी आफ्नो योजना बनाइरहेका छौँ।
भुक्तानीमा अहिले पछिल्लो केही समस्या होइन,
भुक्तानीमा समस्या होइन, उहाँहरूले चाहिँ केही अरबको कुराहरू गर्नुभएको छ, हामीले केही अरबको कुरा गरेका छौँ। हामीले 15-16 अरबको कुरा गरेका छौँ, उहाँहरूले 40, 35-40 अरबको कुरा गर्नु। त्यो अरबमा हामी लागेका छैनौँ, किनभने उहाँहरूले बिल अनुसारको भुक्तानी उहाँहरूले पाउनुहुन्छ भनिसकेपछि त्यो जति अरब आओस् त्यो उहाँहरूले पाउनुहुन्छ।
भनेपछि यो अहिले भुक्तानीको प्रक्रिया पनि भनेपछि सुरु भइसकेको छ।
सुरु भइसकेको छ। आज पनि म भुक्तानी लिइराख्नु भएको होला, भोलि पनि लिइराख्नु भएको हुन्छ। अर्थ मन्त्रालयबाट यो निकासा भइसकेको अवस्था छ।
व्यवसायले भुक्तानी नपाएको कारणले गर्दा विरोधमा उत्रने समय एउटा चेतावनी दिइरहनु भएको छ नि त।
त्यस्तो अवस्था छैन, त्यस्तो अवस्था छैन।
पछिल्लो अवस्था विकास मन्त्रालयहरूको अवस्था कस्तो छ? अर्थले नै सबै भुक्तानी रोकेर राख्यो भन्ने सुनिन्छ।
अहिले अर्थ मन्त्रालयसँग हाम्रो सहमति भएको छ। भुक्तानी दिने सन्दर्भमा अर्थ मन्त्रालयसँग सहमति अनुसार हामी निर्माण व्यवसायको भुक्तानी दिन्छौँ।
अहिले सडकको यो विकास निर्माणको अवस्था के छ?
सडकको विकास निर्माणको अवस्था हेर्नुपर्दा अहिले सम्पूर्ण कामहरू सुचारू रूपबाटै भइरहेको छ र अहिले अब हाम्रो वर्किङ सिजन सुरु भएको छ भर्खर। अब हामी वर्किङ सिजनमा पुरै अब हिउँदको सिजन सुरु भएकोले हामी हाम्रो फुल पोटेन्सियल त्यतातिर लगाइरहेका छौँ।
केही समस्या छैन अहिले खासमा?
होइन, विकास निर्माणका समस्याहरू त नभएका होइनन्, धेरै समस्याहरू छन्। आजको छलफल, आजको समारोहमा पनि धेरै छलफल भए। अब हुँदाहुँदै पनि हामीले आफ्नो काममा त्यस्तो गर्नै नसक्ने गरेर समस्या भएको अवस्था होइन।
जुन भुक्तानी कुरालाई अहिले निर्माण व्यवसायले उठाइरहेको अवस्था छ नि, यो भुक्तानी के सुचारू हुन नसकेको हो या रोकिएको के अवस्था हो?
यो सही कुरा हो। गत वर्ष पनि तपाईँसँग विकासको बहसमा हामीले यो कुरा गरेका थियौँ। अब गत वर्षभन्दा अहिले भुक्तानी हुन पर्ने बाँकी रकम चाहिँ धेरै घटिसकेको अवस्था छ। करिब करिब गत वर्षको भुक्तानी त भइसकेको अवस्था छ। अहिले माननीय मन्त्रीज्यूले पनि भन्नुभयो एक दुई दिनमै अवस्था सहज हुन्छ। थोरै मात्रै 1 अरब 50 करोड जतिको रेन्जको बाँकी हो, त्यो एक दुई दिनमै सल्भ हुने सुनेको छु गत वर्षको। अब यस वर्षको अहिलेसम्म गरेको कामको पनि भुक्तानी गर्नुपर्ने भएर हामीलाई त्यसको दबाब चाहिँ अझै पनि छ।
सडकको प्रगतिको अवस्था के छ सर अहिले पछिल्लो पटक?
सडकको प्रगतिको तपाईँले सडक विभागको प्रगति हेर्नुभयो भने अहिले 25-26% प्रगतिको, करिब करिब 25-26% प्रगतिको अवस्था छ। अब वर्किङ सिजन भर्खर सुरु भएकोले अब 3-4 महिनाभित्रमा धेरै प्रगति माथि हुन्छ।
जस्तो हाम्रो पुँजीगत खर्चै हुन सकेन, विकास खर्चै हुन सकेन भन्ने गुनासो आइरहेको छ होइन, के हो यो अवस्था चाहिँ?
होइन, यस्तो अब त्यसका धेरै कारणहरू छन्, जस्तो धेरै नभएको अवस्था होइन। अब अहिले चाहिँ बिस्तारै यो हामीले गत वर्षको भुक्तानी गर्न सक्यौँ भने अलिकति निर्माण व्यवसायमा आशा पलाउँछ र गत वर्ष पनि अब काम गरेपछि भुक्तानी त पाइने रहेछ भनेर त्यो बढ्न जाने अवस्था हुन्छ। त्यसकारण अब त्यस्तो ठप्पै भएको अवस्था होइन। अब अहिले यो विभिन्न वर्किङ सिजनहरू विभिन्न कारणले पनि धेरै प्रगति नदेखिएको हो। अब बिस्तारै यो वर्किङ सिजन सुरु भएपछि र गत वर्षको भुक्तानी सबै गइसकेपछि अवस्था सुचारू हुन्छ।
अहिले जस्तो यो पोखरा काठमाडौँ सडक होइन, विभिन्न महत्त्वपूर्ण राजमार्गहरू अगाडि बढिरहेको अवस्था छ, तर पनि जति रूपमा यसले प्रगति गर्नुपर्ने सन्तोषजनक रूपमा त्यो हुन सकेन भन्ने कुरा।
एकदम सही कुरा उठाउनुभयो यहाँले। यहाँलाई म यो मिडिया मार्फत के जानकारी गराउँछु भने हाम्रा विदेशी डोनरहरूले दिएका आयोजनाहरू, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्कका आयोजनाहरूमा बजेटको कुनै समस्या छैन। बजेटको कारणले रोकिएका होइन कुनै पनि। जस्तो तपाईँले नारायणघाट बुटोल, त्यो पनि बजेटको समस्या होइन नि, त्यहाँ अन्य निर्माण व्यवसायका समस्याहरू, हाम्रा रुख कटान, पोल सिफ्टिङ, त्यस्ता समस्याले अल्मलिरहेको आएको, त्यसलाई बजेटको समस्या होइन। त्यसबाट पुरै बजेटलाई नै चाहिँ नि दोष दिएर ठप्पै भन्ने अवस्था सडक विभागमा छैन।
पछिल्लो समस्या चाहिँ के हो त सर?
अब पछिल्लो समस्या भनेको जस्तो तपाईँले अब अहिले हाम्रो अलिकति देखिएका समस्याहरू बजेटभन्दा पनि अब हाम्रा यी अलिकति वन राम्रोसँग क्लियर गर्न नसकेका समस्याहरू, एनइएका पोल सिफ्टिङ हुन नसकेका समस्याहरू र निर्माण व्यवसायी पनि समग्र रूपबाट कन्ट्र्याक्ट अनुसार काम नगरिरहेको अवस्था हो। निर्माण व्यवसायका पनि विभिन्न बाध्यताहरू हुन सक्छन् होइन। अब अलिकति क्यास फ्लोको समस्या पनि केही कुराहरू हुन सक्छन् र अब चाहिँ नि हाम्रो निर्माण व्यवसायले विदेश गरेर डोनर फन्डेड प्रोजेक्टहरूमा मुख्य भूमिका निर्माण व्यवसायीहरूको छ। निर्माण व्यवसायीहरू प्रोफेसनल भएर सम्पूर्ण इफोर्ट लगाउनु भयो र हाम्रा निकायहरू जस्तो तपाईँ वन, बिजुलीका विद्युत निकायहरूले सहयोग गरेको खण्डमा काम अगाडि बढ्छ। अब त्यस्तो समस्या छैन।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा ल यहाँले यहाँ यो महत्त्वपूर्ण इन्फर्मेसनहरू जनताहरूमा बाहिर प्रवाह गर्ने जुन मलाई मौका दिनुभयो त्यसलाई सम्पूर्ण सडक विभाग परिवार र म व्यक्तिगत रूपबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। समग्रमा पछिल्लो अवस्थामा विकास निर्माणको अवस्था, भुक्तानीको अवस्था लगायतका विषयमा कुराकानीको क्रमलाई आजको श्रृङ्खलामा हामीले प्रस्तुत गर्नेछौँ। हामीसँग यतिखेर नेपाल निर्माण व्यवसायी महासङ्घका उपमहासचिव प्रवक्ता शिवहरि घिमिरे अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार पनि सम्पूर्ण यो न्यूज 24 हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण म नमस्कार गर्न चाहन्छु। अब अहिले आज चाहिँ विशेष गरेर नेपाल पत्रकार पूर्वाधार समाजको चाहिँ यो आज जुन तेस्रो अधिवेशन, तेस्रो साधारण सभा र दोस्रो अधिवेशन छ, यहाँको लागि सम्पूर्ण पत्रकार मित्रहरू यहाँ उपस्थित भएकोमा सम्पूर्ण मलाई म एकदम हृदयदेखि नै यहाँहरूलाई चाहिँ म चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरेर यो पत्रकार हाम्रो यो पूर्वाधार क्षेत्रमा भएका पत्रकारहरूले पत्रकार क्षेत्रमा यो हाम्रो भएका पूर्वाधार क्षेत्रमा चाहिँ भएका विभिन्न गतिविधिहरूलाई चाहिँ उजागर गर्नुभएको छ, जनतालाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाइदिनु भएको छ। उहाँहरूलाई चाहिँ तपाईँको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भएका पूर्वाधार विकासहरूलाई यहाँहरूले सुसूचित गर्ने चाहिँ काम पनि गर्नुभएको छ। विशेष गरेर अहिले जनताले के कारणले गर्दाखेरि विकास निर्माण ढिलो भइरहेको छ, के कारणले गर्नुपर्ने यो हुनु कारण के हो त भन्ने कुराहरू पनि यहाँहरूले चाहिँ तपाईँको उजागर गरिदिइरहेको छ, जनतासम्म पुगेको छ। अहिले निर्माण व्यवसायीहरूले भुक्तानी नपाएको विषयहरूदेखि लिएर के कारणले गर्दाखेरि पूर्वाधार क्षेत्रमा अहिले यस्तो गतिविधि भएको त, यो हुनुका कारण के हो त, के नेपालका निर्माण व्यवसायी मात्रै यसको जिम्मेवार हो त भन्ने विषयहरू पनि यहाँहरूले खोतल दिएर अहिले जनता सामुन्ने सम्पूर्ण कुरा छर्लङ्ग गराइदिनु भएको छ। यहाँलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि यो सकसमा विकास कार्यक्रम जुन हाम्रो निरन्तर तेस्रो वर्षमा चाहिँ हाम्रो चाहिँ अहिले चलिरहेको छ, न्यूज 24 टेलिभिजनले यसलाई हाम्रो यो पूर्वाधार क्षेत्रमा धेरै नै उचाइमा हाइटमा पुर्याएको मैले चाहिँ महसुस गरेको छु।
धन्यवाद। जस्तो अहिले हामीले यो कार्यक्रममा नि सुन्यौँ, पूर्वाधार मन्त्रीले देवेन्द्र दाहाल मन्त्रीज्यूले चाहिँ निर्माण व्यवसायको भुक्तानी रोकिएको छैन, केही गत वर्षको केही रोकिएको छ, त्यो पनि हिसाब किताब भइरहेको छ भन्नुभएको छ र उहाँले चाहिँ निर्माण व्यवसायले माग गरे जस्तो, दाबी गरे जस्तो भुक्तानीको रकम बाँकी छैन, हामीले दिइरहेका छौँ भन्नुभयो नि त।
मैले उहाँले भनेको चाहिँ त अब सुने, तर कस्तो छ भन्दाखेरि उहाँले दिन प्रयास चाहिँ गरिरहनु भएको छ। यसरी व्यवसायीको भुक्तानी लामो समयदेखि भुक्तानी रहिरहेको, निर्माण व्यवसायीहरूले आन्दोलन गरेको, भुक्तानी नपाएको विषयहरू चाहिँ उहाँले पहिलेदेखि नै उहाँ जब मन्त्रीमण्डलमा आउनुभयो उहाँले उठाइराख्नु भएको छ, भइरहेको थियो। र कस्तो भने अहिले उहाँले दिनुभएको पैसा चाहिँ हामीले सँग 40 अर्ब लिनु बाँकी छ, तर 2 अर्ब 10 करोड मात्रै तपाईँको पैसा आजसम्मको चाहिँ बजेट विनियोजन भएको तपाईँको चाहिँ जम्मा त्यति मात्रै हो। र यसलाई दिएको भन्ने अथवा नदिएको भन्ने तपाईँहरू आफै विचार गर्नु, एनालाइसिस गर्नु। 40 अर्बमा 2 अर्ब दिन्छ भने त्यसलाई कसरी हामीले चाहिँ तपाईँको चाहिँ पैसा दिएको भन्ने, अब दिएको छैन भन्यो भने फेरि यसलाई त पैसा त आएको छ। र अब बिस्तारै बिस्तारै सरकारले अब यो 2 अर्ब 40 10मा मात्रै नगएर जति काम गरेको छ, काम गरेको सम्पूर्ण बिलहरू भुक्तानी हुँदै जाओस् र म फललाई दिनु छ भन्ने कुरा नरहोस् न, कि हामी लिनु छ दिनु छ भन्ने कुरा किन गर्ने, हामी त काम गर्ने, काम गरेपछि अटोमेटिक पैसा पाउँछ भन्ने कुरा चाहिँ गर्नुपर्छ, सिस्टममा बस्नु पऱ्यो नि। पैसा पाउनु छ भन्ने कुरा चाहिँ गरेर चाहिँ भएन। र पैसा हामीले पैसा अहिलेसम्म तपाईँको जम्मा भएको निकासा चाहिँ 2 अर्ब 10 बाहेक त्यो पनि पुरानो योभन्दा असार मसान्तको बक्यौदा रकमहरू जुन बाँकी रहेको थियो त्यो रकम मात्रै भुक्तानी गरेको छ। त्यसभन्दा अगाडि अहिले भएका कामहरू बिल नबनेका थुप्रो आयोजना छ, किनभने बिल बन्ने बित्तिकै त सरकारको अझै बढी दायित्व हुन्छ, त्यसमा इन्ट्रेस्ट पनि दिनुपर्छ भन्ने कारणले गर्दाखेरि त्यो पैसा दिएको छैन। र खालि तपाईँको चाहिँ अहिले चाहिँ दिएको भनेको चाहिँ 2 अरब समथिङको छ, तर अझ हामी अगाडि बढ्दैछौँ, हामी दिँदैछौँ भनेर भन्नुभएको छ। त्यो सकारात्मक कुरा पनि हो। उहाँहरूले चाहिँ अब निर्माण व्यवसायको भुक्तानी गर्दै गएपछि पक्का पनि राज्य पनि चलायमान हुन्छ, तपाईँको निर्माण व्यवसाय पनि निर्माण क्षेत्रमा अगाडि बढ्छ भन्ने कुरा हाम्रो धारणा छ।
जस्तो मन्त्रीज्यूले के भन्नुभयो भने सरकारी पक्षको धारणा चाहिँ हाम्रो हिसाब र निजी क्षेत्रको हिसाब फरक छ, निर्माण व्यवसायको हिसाब फरक रह्यो, उहाँहरू अरबौँ रुपियाँ माग्नुहुन्छ, हामी त्यति देखिरहेको छैनौँ भन्नुभयो मन्त्रीज्यूले।
उहाँले भन्नुभएको एकदमै राम्रो सही कुरा पनि हो, किनभने उहाँले भौतिक पूर्वाधारको हिसाब गर्नुभयो, भौतिक पूर्वाधारको हिसाब मात्रै होइन नि त, हाम्रो निर्माण व्यवसायको त तपाईँको अरू अन्य क्षेत्रहरू पनि छ, तपाईँको सहरी विकास छ, सिँचाइ छ, जलस्रोत भयो, हाम्रो अरू ऊर्जा क्षेत्र, अरू स्थानीय तहमा, प्रदेशमा सेक्टरमा सबै सेक्टर गर्दाखेरि हाम्रो लगभग लगभग हाम्रो चाहिँ 40 अर्बको बाँकी छ। भौतिक पूर्वाधारमा मात्र पनि तपाईँले उहाँहरूले भनेको हिसाब पनि उहाँहरूले त एकदमै कम भन्नुभएको थियो, पहिला 5 अर्ब मात्रै भन्नुभएको थियो, 5 अर्ब भन्दाखेरि अहिले 7-8 अर्ब दिँदाखेरि पनि तपाईँको उहाँहरूको चाहिँ अझै त्यति नै बाँकी रहिरहेको छ क्या, भने 15-20 अर्ब त उहाँहरूकै बाँकी रहेछ त अहिले देखियो त।
तपाईँ एउटै प्रोजेक्ट हो, एउटै आयोजनाको चाहिँ तपाईँको 1 अरबभन्दा बढी पैसा दिनु छ भौतिक पूर्वाधारको भने अब यो त तपाईँको किनभने यो बिलहरू बनाइएको छैन र काम पनि तपाईँको चाहिँ अहिले स्पिड दिन सकिरहेको छैन, किनभने पेमेन्ट गरिरहेको छैन। उहाँले चाहिँ भन्नुभएको कुराहरू चाहिँ के सत्य हो भने निर्माण व्यवसायीलाई पैसा दिनु बाँकी, पैसा दिनु छ, त्यो चाहिँ सत्य हो। त्यो बाहेक चाहिँ उहाँको पनि तपाईँको आँकडा मिलेको छैन होला। हाम्रो आँकडामा उहाँले भन्नु डिस्कस नगरौँ, तर भुक्तानीमै तपाईँको चाहिँ दिनुभयो भने हामी आँकडामा डिस्कस गर्नुपर्ने आवश्यक छैन। आँकडा हाम्रो लगभग लगभग हामीले गरेको आँकडा चाहिँ तपाईँको सत्य नै छ।
अब यो भुक्तानीको समस्याको निकास कहिले हुन्छ त? अब जस्तो व्यवसायले लामो समयदेखि निर्माण क्षेत्रको भुक्तानी मागिरहेको अवस्था छ, राज्य पक्षले हामी दिन्छौँ भनेको छ, हिसाब किताब गराउन भनेको अवस्था छ, भनेपछि यसको निकास कहिले हुन्छ त?
हेरौँ न, हामी त कति लागेको लागेछन्, एकदम पछि लागेका लागेछौँ। कसरी हुन्छ व्यवसायलाई भुक्तानी दिन पर्यो, सरकारले लोन लिएर हुन्छ कि कहाँबाट गरेर हुन्छ, ब्याङ्कबाट लिनुपर्ने हो कि जसरी भयो भने तपाईँको निर्माण व्यवसायको भुक्तानी दिन पर्यो भन्ने कुरा चाहिँ हामीले गरिरहेको छौँ। तर सरकारले चाहिँ तपाईँको कहाँ अड्काइरहेको छ भन्दाखेरि अर्थ मन्त्रालयमा गएर सायद कि अर्थ मन्त्रालयमा पैसाको व्यवस्था छैन, पैसै छैन, सरकारसँग पैसा छैन, तलब खुवाउने पैसा छैन भने तपाईँको यत्र तपाईँको दिन त सक्दै सक्दैन। किनभने हामीसँग 6 खर्बका आयोजनाहरू चाहिँ तपाईँको चाहिँ त्यत्तिकै तपाईँको लथालिङ्गै छन्। किनभने ती आयोजनाहरू तपाईँको बिना बजेटका आयोजनाहरू चाहिँ धेरै जस्तो बिना बजेटका आयोजना छन्। र तपाईँको अहिले मन्त्रीज्यूले पनि भनिसक्नुभयो कतिवटा पुल छन् जम्मा गरेर 70 करोड रहेछ। एउटा पुलमा तपाईँको 50 लाखको बजेट राखेर 50 करोडको काम चाहिँ कसरी हुन्छ? 50 लाखको जम्मा तपाईँको विनियोजन छ भने कति वर्ष लाग्छ? त्यो कुरा हाम्रो मन्त्रीज्यूले पनि उहाँले चाहिँ स्वीकार गरिसक्नुभयो भने यस्ता किसिमका आयोजनाहरू छन् नेपालमा। र यसले र त्यो सँगसँगै के भन्दाखेरि यो रुग्ण हुनुको कारण के भन्दा समयमा भुक्तानी नदिएको कारणले गर्दाखेरि, समयमा तपाईँको डिसिजन नगरेको कारणले गर्दाखेरि, समयमा तपाईँको चाहिँ साइड नदिएको कारणले गर्दाखेरि, वन जङ्गलहरू तपाईँको रुख नकाटेको कारणहरू, जग्गा प्राप्ति गर्न नसकेको कारणले गर्दाखेरि आदि इत्यादि कारण र समयमा भेरिएसन अर्डर नगरेको कारणले, भरे समयमा म्याद थप नगरिदिएको कारणले गर्दाखेरि न तपाईँको आयोजना रुग्न भएका छन्। नत्र भने अहिले तपाईँले याद गर्नुभयो भने 5वटा निर्माण कार्य पाइसकेपछि व्यवसायीहरूले तपाईँको आफ्नो काम धराधर काम गर्न खोजिरहेका छन्, तर सरकारले भुक्तानी दिन सकिरहेको छैन, फेरि गयो गयो भने भुक्तानीमा गएर जोडिन्छ। यो भुक्तानी विषय तपाईँको चाहिँ
जस्तो चालु आर्थिक वर्षकै भुक्तानीको कुरा त छँदैछ होइन, अघिल्लो वर्षकै भुक्तानी पाउनु भएको छैन नि त?
हामीले चालु आर्थिक वर्षको भुक्तानी हो अहिले जुन निकासा गरेको तपाईँको 2 अर्बको चाहिँ 2 अर्ब 10 करोड मैले अहिले भने, त्यसमा अझै तपाईँको चाहिँ लगभग लगभग 4 4.5 अर्बको यो चाहिँ निकासा हुने, त्यो अब आज 1-2 दिनमै त्यो हुन्छ। त्यो कस्तो भयो भने खाना खाँदाखेरि तपाईँको अचार जस्तो भयो क्या, चटनी मात्रै भयो तपाईँको, अरू केही काम गर्ने त्यसलाई भोकोलाई चाहिँ तपाईँको अचार दिएर त हुँदैन, हामी त भोकै भोको छौँ हामी त। त्यसो भएर व्यवसायीको तपाईँको भुक्तानी गरेन भने तपाईँको अरू उद्योगहरू चल्दैन भन्ने कुरा हामीले बारम्बार उठाइरहेका छौँ र हामी सरकारलाई घचघचाइरहेका छौँ। अब हामीले छिट्टै नै यही पुसको 10 गते कार्य समितिको बैठक बोलाएर यो विरुद्धमा सरकारले भुक्तानी दिन नसकेको विरुद्धमा सरकारले तपाईँको चाहिँ यो अहिले लगायत 13औं संशोधनमा चाहिँ को कुनै पनि तपाईँको चाहिँ अब आउने ठेक्काहरूको चाहिँ म्याद थप गर्ने कुराहरू चाहिँ छ। म्याद थपलाई चाहिँ तपाईँको 13औं संशोधनले पुनः फेरि म्याद थप गर्न नपाउने भन्ने चाहिँ तपाईँको चाहिँ त्यसमा लेखेको हुँदाखेरि त्यसलाई त्यसको विरुद्धमा अहिले भएको तपाईँको मौद्रिक नीति जुन राष्ट्र ब्याङ्कले चाहिँ दिन सकिरहेको छैन, राष्ट्र ब्याङ्कको चाहिँ ले अब यो माघपछि मङ्सिरपछि व्यवसायीहरूलाई चाहिँ तपाईँको चाहिँ यो कर्जा भुक्तानी गर्ने समय चाहिँ तपाईँको अब नबढाउने भन्ने कुरा छ, चेकको चाहिँ तपाईँको नबढाउने छ, सरकारले भुक्तानी दिन सकिरहेको छैन, उतापट्टि राष्ट्र ब्याङ्क चाहिँ ब्ल्याक लिस्ट गर्न खोजिरहेको छ भने व्यवसायीहरू चाहिँ धराशयी हुँदै गइरहेको छ। यी आदि इत्यादि विषयको हामीले अहिले अब यो कार्य समितिको बैठकले अब के अगाडि बढ्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ
एउटा प्रश्न सोध्न चाहन्छु सर, यहाँले भन्नुभयो नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो मौद्रिक नीतिको त्रैमासिक समीक्षामा चाहिँ मङ्सिर मसान्तसम्म जुन व्यवस्था गरिएको छ निर्माण व्यवसायलाई, त्यस विषयमा केही पनि बोलेको छैन, मौन देखिएको छ नि, यसमा महासङ्घको धारणा के त?
हामीले नेपाल राष्ट्र ब्याङ्कलाई गभर्नरलाई भेट्नलाई पटक पटक गरिसकेका छौँ र यो विषयमा हामीले अर्थमन्त्रीज्यूलाई पनि भनिसकेका छौँ, बताइसकेका छौँ। यो निर्माण व्यवसायीले भुक्तानी नपाएको कारणले गर्दाखेरि यो हामीलाई राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले सम्बोधन गर्नुपर्छ भनेका हौँ। अब हामीलाई यदि सरकारले भुक्तानी दियो भने तपाईँको 10 दिनभित्र त्यो हामीलाई आवश्यक पनि छैन, किन हामीले ब्याङ्कमा हाम्रा ब्याङ्कहरू तिर्छौँ, हाम्रा सप्लायरहरूलाई हामीले आफ्नो दिन्छौँ, सप्लायरले हामीले चेक काटेर तपाईँको सामानहरू लिएर आएका छौँ। सप्लायरले त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ ब्ल्याक लिस्ट गर्न खोजी, ब्ल्याक लिस्ट चेक बाउन्स भएको कारण त्यो हो। त्यो कारणले गर्दाखेरि हामीले सरकारलाई भनिसकेका छौँ र राष्ट्र ब्याङ्कलाई पनि हामीले अनुरोध गरेका छौँ, यसलाई अब अहिले सरकारले तत्कालै पैसा दिन सक्ने जस्तो मैले स्थिति देखाएको छैन। त्यो कारणले गर्दाखेरि असार मसान्तसम्मलाई अहिले हाललाई 2082 असार मसान्तसम्मलाई यसलाई म्याद थप गरेर निर्माण व्यवसायलाई पनि अहिले बाँच्ने अवस्था राखिदिनुपर्छ र व्यवसायलाई धाराशायी पनि बनाउनु भएन। र यदि सरकारले त्यो दियो भने फेरि हामी त त्यसलाई परिवर्तन गर्न सक्छौँ। सरकारले पैसा दियो र व्यवसायले भुक्तानी गरिदियो भने त त्यो स्थिति रहिरहँदैन नि, त्यो त सर्टेन टाइम सर्ट टाइमको लागि मात्रै हो भनेर हामीले चाहिँ यसै यहाँको टेलिभिजन मार्फत पनि म अनुरोध नेपाल राष्ट्र ब्याङ्कलाई अनुरोध गर्न चाहन्छु कि यसलाई यो अहिलेको अब आउने मौद्रिक नीतिमा को चाहिँ समीक्षा गरेर यसलाई असार मसान्तसम्मलाई चाहिँ एक्सटेन्ड गर्नुपर्ने जस्तो अहिले देखिरहेको छ।
यो अहिले सकस विकास निर्माणमा सकस देखिएको छ नि, यो जस्तो भुक्तानीको समस्या भनेको छ, के भनेको छ, के छ होइन, र यो राज्यले पुँजीगत खर्च गरिरहेको छैन, कारण के रहेछ?
यो चाहिँ म अब अलि बढी पूर्वाधार पत्रकारिता पनि गरेको प्लस आर्थिक पत्रकारिता पनि गएको हिसाबले हाम्रो अर्थतन्त्रको साइजै कम भयो, त्यसमा विकास खर्च पनि एकदम कम छ। हामीले चाहिँ आर्थिक वित्तीय दायित्वभन्दा पनि विकास खर्च अहिले पनि कम छ। त्यो भनेको अथवा हाम्रो स्रोतको स्रोत छैन, तर विकास निर्माणका आयोजनाहरू बढिरहेछन्। अहिले पनि हाम्रो प्राथमिकताका आयोजनाहरू 80% भन्दा बढी छन्, जहाँ चाहिँ अनिवार्य रूपमा बजेट हाल्नुपर्ने छ। आयोजनाहरू चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ आयोजनाहरू बढाउँदै गयौँ, तर त्यसको स्रोत सुनिश्चितता गरेनौँ। स्रोत सुनिश्चित नगरेको कारणले गर्दाखेरि चाहिँ प्रोजेक्टहरू चाहिँ भए, विकासका आयोजनाहरू छरिए, तर त्यो विकासका आयोजनाहरू चाहिँ टाइममा सकिएनन्। निर्माण सम्पन्न गर्ने अवस्थामा रहेका अवस्थामा पनि सरकारले चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ पैसा दिन सकेको छैन, भुक्तानी गर्न सकेको छैन भन्नाले हामीले चाहिँ स्रोत व्यवस्थापन बिना नै हामीले चाहिँ विकास निर्माणका आयोजनाहरू छनौट गऱ्यौँ। त्यो छनौट गर्ने क्रम चाहिँ वर्षै पछि बढ्दै बढ्दै गयो। त्यो चाहिँ अहिले पनि त्यस्तै छ, प्रत्येक वर्ष आयोजनाहरू थपिरहेछन्। उहाँहरू चाहिँ भन्नलाई चाहिँ के भन्नुहुन्छ भने प्रोजेक्ट बैङ्कका भएका बाहेक चाहिँ अरू हामीले गर्दैनौँ भनेर भन्नुहुन्छ, तर प्रोजेक्टका बैङ्कका होइन कि अघि हाम्रो मन्त्रीज्यूहरूले पनि स्वीकार गर्नुभयो, भौतिक मन्त्रीले नै स्वीकार गर्नुभयो कि माथिबाट खल्तीबाट प्रोजेक्टहरू आएर त्यसमा बजेट हालिन्छ। बजेट पनि कस्तो हुन्छ भने 10 करोड बजेट हालिन्छ भने 10 लाख रुपियाँ हालिन्छ। यसले गर्दाखेरि चाहिँ टाइममै र समयमै आयोजनाहरू सम्पन्न हुन सकेका छैनन्, विकासमा सकस छ। आयोजनाहरू सम्पन्न नहुँदाखेरि त्यसप्रतिको जनगुनासो बढी छ र हामीले जुन तरिकाले विकास निर्माण अगाडि बढाउन सक्थ्यौँ त्यो गराउन सकेका छैनौँ। त्यसको सब मुख्य कारण चाहिँ आर्थिक व्यवस्थापन कठिनाइ भएर नै हो।
जस्तो अहिले विकास निर्माणले अगाउ चाहिँ गति लिइरहेको छैन, निर्माण व्यवसायले भुक्तानी नै पाएका छैनौँ भनिरहेको अवस्था छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा नि खासै पछिल्लो त्रैमासिक समीक्षामा केही पनि उल्लेख भएन होइन। यो के त यो विकास निर्माणको गतिले प्राथमिकता नपाएकै हो त, के लाग्छ तपाईँलाई?
त्यो त हाम्रो चाहिँ जुन चालु खर्च जसरी बढिरहेछ, हाम्रो वित्तीय दायित्व हामीले विशेष गरी भूकम्पपछि र अरू अन्य सार्वजनिक ऋणहरू दिएका छन्, त्यसको वित्तीय दायित्वहरू सामा ब्याज तिर्नुपर्ने पैसा छ, त्यो रकम चाहिँ धेरै ठुलो हुँदै गयो। हाम्रो सङ्घीयता गएपछि हाम्रो चालु खर्चहरू अत्याधिक रूपमा बढेको छ, विकास खर्च चाहिँ निरन्तर रूपमा घटिरहेछ। यो विकास खर्च निरन्तर रूपमा घट्नु भनेको चाहिँ देशको लागि त्यो चाहिँ राम्रो अवस्था होइन, तर विकास निर्माण खर्च बढ्नुपर्छ। एउटा चाहिँ विकास निर्माण खर्च नै कम भयो, दोस्रो विकास निर्माणका आयोजनाहरू छनौट प्रक्रिया नै गलत भएर त्यो पेब्याक नहुने, प्रतिफल नदिने आयोजनाहरू चाहिँ बढ्ने क्रम बढी भयो। त्यो चाहिँ के को लागि भयो भन्दाखेरि कुनै राजनीतिक नीति निर्माताहरूले, पोलिसी मेकरहरूले भोटलाई, देशको समृद्धलाई होइन, भोटको लागि उहाँहरूले फोकस गर्नुभयो। मैले यो योजना हालिदिएँ भनेदेखि चाहिँ यसले चाहिँ विकास निर्माणलाई अथवा देशको समृद्धिको लागि सहयोग गर्छ, आर्थिक उन्नतिको लागि सहयोग गर्छ भन्ने होइन कि उहाँहरूको चाहिँ भनाइ के भने यो मैले हालिदिएँ भने मेरो भोट बढ्छ भन्ने पक्षबाट उहाँहरू जानुभयो। हामीले चाहिँ हेर्छौँ कि राष्ट्रिय योजना आयोग छ, वित्तीय आयोग छ, सरकार विभिन्न संयन्त्रहरू छन्, तिनीहरूले प्रोजेक्ट बनाउने भनेको छ, त्यसपछि स्रोत सुनिश्चित भएका आयोजनाहरू मात्र सहभागी गराउँछौँ भनेर भनेको छ। त्यो स्पिरिट हामीले जुन नीतिगत रूपमा गर्ने कुराहरू चाहिँ नीति बनाएका छौँ, त्यो नीति कार्यान्वयन मात्र भयो भने नि स्रोत सुनिश्चितता हुन्छ। हाम्रो चाहिँ के देखियो भनेदेखि सरकारले नै त्यो नीति नियमभन्दा पनि त्योभन्दा बाहिर गएर खल्तीका आयोजनाहरू चाहिँ प्रत्येक वर्ष थप्दै जाने र खुसी बनाउने जनतालाई चाहिँ मैले प्रोजेक्ट पारिदिएको छु भनेर भोटको लागि खुसी बनाउने प्रवृत्ति छ। त्यो अन्त्य गर्नको लागि प्रोजेक्ट बैङ्कमा गएको प्रोजेक्ट बाहेक अरूलाई एक पैसा पनि हाल्नु हुँदैन र अहिले जति प्रोजेक्टहरू रुग्ण अवस्थामा पुगेका छन्, समयमा भुक्तानी गर्न सकेका छैन, स्रोत सुनिश्चित गरेका छैन, नयाँ आयोजना नथपिकन ती पुराना आयोजनाहरूलाई कतिपय चाहिँ हटाउनु पर्ने होलान्, कतिपय चाहिँ त्यसलाई पुनः रिभ्यू गरेर अगाडि बढाउनु पर्ने आयोजना, ती आयोजनाहरूलाई मात्र बजेट सुनिश्चित गर्ने अवस्था आयो भने हुन्छ। तपाईँले एकचोटि हामीले चाहिँ केही नभए पनि 10 वर्षको बिचमा कति आयोजनाहरू थपिए, त्यसको स्रोत कति चाहिने थियो भनेर एउटा अध्ययन गर्ने हो भने एकदम छर्लङ्ग हुन्छ। कस्ता कस्ता ठाउँमा प्रोजेक्ट आएछन्, प्रतिफल दिने छन् कि छैनन् भनेर हेर्ने हो भने धेरै कुरा छर्लङ्ग हुन्छ। यहाँ चाहिँ योजनाबद्ध भन्दा पनि, प्लानिङ गरेर भन्दा पनि, त्यसको डिपिआर तयार गरेर फिजिबिलिटी स्टडी गरेर भन्दा पनि, त्यसको प्रोजेक्ट बैंक बनाएर भन्दा पनि खल्तीबाट ल्याएर दिने र आफ्नो पालामा मैले यो विकास निर्माण गरेँ भनेर देखाउने प्रविधि भयो। तपाईँहरूले पनि हेर्नु भएको छ, जो पावरफुल, जो प्रधानमन्त्री छ, जो अर्थमन्त्री छ, जो भौतिक मन्त्री छ, अथवा चाहिँ जुन मन्त्रालयका जुन मन्त्री छन् उसको आफ्नो जिल्लामा लाने प्रविधि देखियो। उहाँहरू राष्ट्रिय नेता होइन कि एउटा क्षेत्रीय नेताको रूपमा आफूलाई उभ्याउँदै जानुभयो। त्यसले चाहिँ भयो। र कतिपय चाहिँ स्थानीय तहले, सङ्घीय तहले भन्दा पनि स्थानीय तह र प्रदेश तहले गर्नुपर्ने प्रोजेक्टहरू पनि केन्द्र तहबाट हालेर त्यसलाई चाहिँ भोटको लागि चाहिँ बार्गेनिङ गर्ने प्रविधि देखियो। यो प्रविधि नहटेसम्म चाहिँ त्यो हुँदैन। र हेर्ने हो भने चाहिँ राष्ट्रिय योजना आयोगदेखि ठुला ठुला ठाउँमा चाहिँ राम्रा राम्रा व्यक्तिहरू गएका छन्, राम्रा राम्रा व्यक्तिहरू पनि गएका छन्, कोही राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएका छन्, कोही वित्त आयोगमा छन्, तर उहाँहरूले चाहिँ त्यो विकृति चाहिँ रोक्न सक्नु भएको छैन। यो विकृति विकासमा विकृति भयो, त्यस कारणले सकस भइरहेछ।
पूर्वाधार क्षेत्रको समस्या लिएर तपाईँहरूले एउटा पत्रकारिता एउटा समाजै गठन गर्नुभयो। के छ नेपालमा पूर्वाधार विकास क्षेत्रका समस्याहरू?
एउटा पूर्वाधारमै देखिएका समस्या एउटा भयो, पूर्वाधार सम्बन्धी रिपोर्टिङ गर्दा अथवा त्यसको पत्रकारिता गर्दा देखिने समस्या अर्को भयो। पूर्वाधारको रिपोर्टिङ गर्दा देखिने समस्या चाहिँ हामी पत्रकारले भोग्ने कुराहरू भयो र पूर्वाधार निर्माण गर्दाखेरि भोग्ने समस्या भनेको देशकै समस्या भयो, त्यो मन्त्रालयको भयो, विभागको भयो अथवा सम्बन्धित आयोजनाको चाहिँ समस्या भयो हुने भयो। अब त्यो उनीहरू त्यो अब कतिपय यसको अझ त्यो फिल्ड बेस कुराहरू चाहिँ त्यो मन्त्रालय, त्यो विभाग अथवा सम्बन्धित कार्यालयले नै अझ त्यो आयोजनामा के समस्या छन् भन्ने कुरा भयो, उनीहरूले थाहा पाउनु भयो अझ राम्रोसँग। तर पत्रकारिताको हिसाबले चाहिँ पूर्वाधार पत्रकारितालाई सुरु सुरुमा पहिला त्यति प्राथमिकतामा थिएन, तर अहिले पछिल्लो समयमा चाहिँ प्रायः जसो मिडियाहरूले पूर्वाधारलाई मात्रै हेर्ने डेडिकेटेड रिपोर्टरहरू राख्ने र यसलाई पनि एउटा हाम्रो समाचारको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ विकास हुँदै गएको छ। सबै मिडियाहरूमा, पत्रिकामा होस्, रेडियोमा होस्, अनलाइनमा होस्, टेलिभिजनमा होस्, सबैतिर चाहिँ पूर्वाधारलाई मात्रै केन्द्रित गरेर राख्ने र पूर्वाधारको सम्बन्धी मात्रै रिपोर्टिङ गर्ने क्रम चाहिँ बढ्दै गएको छ। अब त्यसमा चाहिँ अब के चाहिँ समस्याहरू चाहिँ के के छन् भन्दाखेरि कतिपय यो रिपोर्टिङ गर्दाखेरि चाहिँ हाम्रो यो भर्खरै चाहिँ विकास हुँदै गएको कारणले चाहिँ के छ भन्दाखेरि त्यो विषयप्रतिको ज्ञानमा चाहिँ हाम्रो अलिकति कमजोरी हुने र त्यसले गर्दाखेरि हाम्रो रिपोर्टिङहरू कोही कोही बेला चाहिँ अलिकति जुन डेप्थमा हुनुपर्ने, जुन गहिराई हुनुपर्ने र जुन यथार्थपरक हुनुपर्ने कतिकाहीँ चाहिँ त्यसमा अलिकति हामी चिप्लिरहेका जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अझ हामीले अब यो पूर्वाधारलाई बुझ्ने र त्यस सम्बन्धी क्षमता अभिवृद्धि गर्ने, क्षमता विकास गर्ने र आउँदा दिनहरूमा अझ सुधार गर्दै जाने र पत्रकारितालाई पनि अझ शुद्ध, अझ विश्वसनीय र अझ सत्य तथ्यमा आधारित बनाउँदै जानुपर्ने चाहिँ आवश्यकता छ।
अहिले पछिल्लो पटक चाहिँ निर्माण व्यवसायले भुक्तानी नपाएको कारणले गर्दा व्यवसायहरू आन्दोलित भइरहेको अवस्था होइन, सरकारले भुक्तानी गर्न नसकेको अवस्था छ। यो कुरा जनस्तरमा उठिरहेको छ, यसलाई कसरी लिनुभएको छ?
होइन, अब यो कुनै पनि काम गरेपछि राज्य भनेको चाहिँ सबै त्यो देशमा बस्ने सबै सङ्घ संस्था, सबै व्यक्तिको चाहिँ अभिभावक संस्था हो, अभिभावक हो। त्यही भएको कारणले चाहिँ कुनै काम गरेपछि त्यो निर्माण व्यवसाय होस् अथवा चाहिँ सामान सप्लायर होस्, सबैको कुनै पनि काम गरेपछि त्यसको भुक्तानी चाहिँ राज्यले काम लगाएको छ भने हामीले पनि कुनै संस्थामा काम गर्छौँ भने त्यहाँ काम गरे बापत त्यो संस्थाले हामीलाई चाहिँ सेवा सुविधा अथवा केमा कन्ट्याक्ट छ अथवा केमा करार भएको छ त्यो त दिनु पर्यो नि। त्यस्तै एउटा निर्माण व्यवसायहरूले पनि काम गरेपछि, आयोजनामा काम गरेपछि त्यसको बारेमा अथवा त्यो कामको चाहिँ भुक्तानी दिनु चाहिँ राज्यको दायित्व हो। लामो समयदेखि यो समस्या चाहिँ बल्झेर अल्झेर बसिरहेको छ, खास समाधान हुन सकेको छैन। यसलाई चाहिँ अब काम गरेपछि र त्यसको कामको गुणस्तरीयता अथवा त्यो बिललाई चाहिँ लो ठिक छ भनेर भइसकेपछि राज्यले त्यसको भुक्तानी गर्न नसक्नु चाहिँ एउटा समस्याको रूपमा रहेको छ। अब यसलाई चाहिँ राज्यले कसरी हुन्छ, के गरेर हुन्छ भइसकेको कामको र त्यसको सही छ, त्यसको बिल चाहिँ पास भइसकेपछि त्यसको चाहिँ भुक्तानी चाहिँ दिनुपर्छ जस्तो लाग्छ। अब त्यसमा अब हाम्रो पत्रकारिताको त्यति ठुलो रोल छैन। हामीले अब कोही मैले यत्रो काम गरेर पाएको छैन भन्यो भने हाम्रो एउटा रिपोर्टिङको विषय हुने भयो र राज्यले किन दिइरहेको छैन, दिन सकिरहेको छैन भुक्तानी भनेर चाहिँ राज्यका निकायहरूसँग हामीले सोध्ने र हाम्रो आफ्नो रिपोर्टिङमा त्यसलाई समावेश गर्ने कुरा चाहिँ भयो। त्यही कुराहरू चाहिँ अहिले हामीले गरिरहेका छौँ। अब त्यसमा अब त्यहाँ राज्यले दिनुपर्छ भनेर हामीले कतै जुलुस गर्ने, नारा गर्ने, कतै गरे उसमा चाहिँ अनसन बस्ने कुरा भएन। हामीले उहाँहरूले देखेको समस्याहरूलाई उजागर गर्ने र त्यसलाई बाहिर ल्याउने काममा चाहिँ हामीले भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ?
अरू त केही छैन। हामी यो पूर्वाधार पत्रकारिता चाहिँ अलिकति सुरुवाती चरणमा छ। हुन त यो विकास पत्रकारितासँग एकदमै निकट छ। यसलाई पूर्वाधार पत्रकारितालाई चाहिँ अलिकति आयोजना बेसमा अलिकति हाम्रो पूर्वाधारको क्षेत्रमा चाहिँ अलिकति पछाडि छौँ, त्यसको बारेमा त्यति रिपोर्टिङ हुन सक्दैन भन्ने थियो। त्यसलाई चाहिँ हामीले एउटा सङ्गठित रूपमा अगाडि बढेर चाहिँ त्यो रिपोर्टिङलाई चाहिँ अलिकति राम्रो बनाउने र पूर्वाधारको क्षेत्रमा भएका हुन सक्ने र हुनुपर्ने कुराहरूलाई चाहिँ त्यसलाई देखाउने, त्यसको नीतिगत सुधारहरूको लागि अथवा कुनै पनि विषयलाई पैरवी गर्नको लागि अथवा त्यो विषयलाई चाहिँ एउटा नन इस्यु भइरहेको कुराहरूलाई इस्यु बनाउनको लागि चाहिँ हामी पूर्वाधार पत्रकार लागिराख्नुपर्छ जस्तो लाग्छ।
सकसमा विकास निर्माणको श्रृङ्खला आजलाई यति नै। पूर्वाधार पत्रकार समाजले आज सकसमा अथवा पूर्वाधार क्षेत्रका समस्याहरूलाई लिएर विकास निर्माणका मुद्दाहरूलाई लिएर छलफल गरेको छ। यो छलफलमा सरकारी पक्ष, निजी क्षेत्रले विकास निर्माणको समस्याहरूलाई स्वीकारेको अवस्था छ। राज्यले विकास निर्माणलाई प्राथमिकतामा राख्न सकिरहेको छैन भनेर निजी क्षेत्रको गुनासो छ। निर्माण व्यवसायले भुक्तानी नपाएको गुनासोलाई सरकारका विभिन्न तहमा उठाइरहेको अवस्था छ। पछिल्लो पटक सकसमा विकास निर्माणको अवस्थालाई यतिखेर निजी क्षेत्र, राज्य सबै पक्षले गम्भीरता देखाउनु पर्ने आजको आवश्यकता छ। क्यामेरामा कान्छा डंगोलको साथ नवराज चालिसे, काठमाडौँ।